अहिले त छ्याङ्गै देखिएको छ। तर अर्को आँखाले हो कि के हो, अलिकति रिङ्गाटा चले जस्तो भइरहेको।
है। 90-95% चाहिँ इन्डियादेखि धेरै मान्छेहरू आएर बिचरा लट्ठी टेकेर हिँड्दै हुनुहुँदो रहेछ आमाले। कस्तो माया लाग्छ यार। हामी कालो चस्मा दिएको छ, हामी ह्यान्डसम देखिनु भएको छ। Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। हिजो चाहिँ हाम्रो ड्याडीको अपरेसन गरेको थियो होइन, अनि आज चाहिँ त्यो पट्टीहरू खोलेर ड्रेसिङहरू गरिदिएर अनि त्यहाँनिर चाहिँ 13 नम्बर रुममा जानुभएको छ है। अनि त्यहाँदेखि अब त्यहाँनिर ड्याडी गइराख्नु भएको छ, अनि म चाहिँ टक्कसँगले घुम्दैछु यताउता। अनि आज चाहिँ कस्तो बिहानै क्या उज्यालो, एकछिन ड्याडीलाई पनि भेट खानु पऱ्यो अनि बाहिर देखाउँदै। ड्याडी चाहिँ त्यहाँ लाइन बसिराख्नु भएको छ होइन। सब यहाँ चाहिँ हस्पिटलको चस्मा पाउने ठाउँहरू रहेछ है। भर्खर घाम झुल्किँदैछ, यस्तो बवाल घाम लागिरहेछ होइन। दिउँसो चाहिँ धेरै गर्मी हुँदो रहेछ यो ठाउँमा, यति घुम्न चाहिँ गाह्रो हुने रहेछ। तर बिहानै चाहिँ एकदम बवाल क्या, यस्तो दामी सनराइज भइरहेछ। कसले यस्तो दामी सनराइज देख्नु भएको छ कमेन्ट गर्नु होला। अनि अँधेरो देखिरहेछ होइन यतातिर चाहिँ। मलाई चाहिँ कस्तो दामी सनराइजको सन चाहिँ मेरो अनुहारमा परिरहेछ, एकदम बवाल फिलिङ आइरहेछ है। अनि आँखा दान महादान अरे, आँखा दान गर्नु चाहिँ दानको सबैभन्दा ठुलो दान अरे, महादान यहाँनिर देखिरहेछ होइन। आँखाको चाहिँ आँखै लाउने चाहिँ होइन रहेछ, यसको यस्तो लेन्स जस्तो हुँदो रहेछ होइन। मान्छेले दान गर्यो भने पनि यस्तो मात्रै दान गर्ने अरे। 90-95% चाहिँ इन्डियादेखि धेरै मान्छे नेपालमा पनि यति ठुलो हस्पिटल होइन, इन्डियादेखि आउने उपचार गर्नको लागि विदेश जान्छ नि त मान्छेहरू। अहिले चाहिँ तर इन्डियादेखि चाहिँ नेपालमा आइरहेको छन् क्या धेरै। नेपालमा इन्डियाभन्दा राम्रो हस्पिटालिटी भएरै आएको होला नि होइन। पछाडिको अब यो हस्पिटलदेखि उता पछाडि साइडमा यस्तो दामी फुटबल ग्राउन्डहरू छ, यस्तो दामी छ है। अनि त्यो ठाउँ चाहिँ देखाउँछु तपाईँहरूलाई गएर है। अब चाहिँ कतादेखि जाऊँ म, यतादेखि जानु पऱ्यो। अब अहिले बिहानै भएर पनि होला त्यति मान्छेको चलपल पनि छैन। बिचरा लट्ठी टेकेर हिँड्दै हुनुहुँदो रहेछ आमाले, कस्तो माया लाग्छ यार। त्यस्तोहरू देख्दा चाहिँ एकदम नराम्रो लाग्छ। यहाँनिर फोटोहरू खिच्दा चाहिँ विदेशमा खिचे जस्तै देखिने, तर नेपाल युनिकै छ नि त होइन। यस्तो बिल्डिङहरू देख्दा चाहिँ विदेशको झल्को आउँछ, तर फोटोमा देख्दा चाहिँ, तर रियलमा हाल्दा चाहिँ नेपालै हो जस्तो लाग्छ क्या, किन हो कसो हो। अनि यहाँ चाहिँ अझै हस्पिटल बनाउँदै हुनुहुँदो रहेछ है। बिहान बिहानै मान्छेहरू चाहिँ अघि काम सुरु गरिसकेको छन्। ठुल्ठुलो म्याचहरू हुन्छ नि, त्यस्तै ग्राउन्ड देखिरहेको छु क्या, यस्तो दामी छ। मैले यस्तो ग्राउन्डहरू त्यति देखेको छैन रियलमा, न फुटबलतिर मात्रै देखेको, फुटबलको गेम हुँदाखेरि मात्रै देखेको मैले चाहिँ, यस्तो बवाल खालको। गाइज एकदम बवाल बवाल है, कस्तो विदेशको जस्तो दामी दामी घरहरू छ। यहाँ चाहिँ घरहरू बन्दै पनि रहेछ होइन, यो पनि खतरा छ यार, दामी छ। तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ, बवाल बवाल ठाउँ छ। यो चाहिँ खै त्यो अरब देशमा हुन्छ नि खजुरको बोट कि के हो त्यस्तै देखिन्छ, वरिपरि रोपेको रहेछ है। अनि यहाँदेखि यता पनि दामी भर्खर लाउँदै रहेछन्, दामी फुल रहेछ, कस्तो दामी फुलिरहेछ, ढक्कमक्क फुल फलिरहेछ है। अब यहाँदेखि चाहिँ यता उता गयो भने चाहिँ पार्किङ पुगिन्छ। तपाईँहरूलाई म बाइक पार्किङ, गाडी पार्किङहरू देखाउँछु। तर सानो ठाउँमा भए पनि यस्तो मजाले मिलाएर राखिदिन्छ गाडीले, यस्तो दामी लाग्यो। मैले हिजो त्यहाँनिर गाडी राख्ने ठाउँै थिएन क्या दिउँसोतिर आउँदा त, तर कस्तो दामी मिलाएर राखिदिएको, यस्तो मजाले दामी लाग्यो। अब चाहिँ हामी जाँदैछौँ फुटबल ग्राउन्डदेखि उँधोतिर हेर्न। अझ चाहिँ म एक्लै छु, किनभने त्यो भाइहरूलाई नि लिएर आऊँ कि भनेको, अब फेरि झ्याउ हुन्छ नि त होइन, अब ल्याउनु पऱ्यो, पुऱ्याइदिनु पऱ्यो। अहिले त्यो बिहानै उठ्नु पनि अलिक मान्दैन नि त होइन। त्यो पनि त्यो सानो भाइ थियो नि हिजो मैले तपाईँहरूलाई देखाएको थिएँ नि, त्यो भाइ त हामी 5 बजी उठ्दा त्यो भाइ पनि अघि उठेको क्या, मसँग जान्छु भनेर यस्तो हत्ते गरिरहेको थियो। अर्को त्यो ठुलो भाइ पनि जान्छु ल भन्दै थिएँ, तर मैले नि हस्पिटल आएको मान्छे अब बाइकमा लैजाउँ भन्दा दुईजनादेखि बाइक अटिँदैन, त्यही भएर हस्पिटलको पार्किङ चाहिँ यहाँनिर छ, त्यहाँदेखि पार्किङ रहेछ होइन, त्यहाँ परसम्म छ पार्किङ। तर गाडी धेरै आउँदो रहेछ है, यति पार्किङमा त गाह्रै हुने रहेछ। पार्किङ त यहाँनिर थोरै पनि हुँदो रहेछ त्यहाँदेखि त्यहाँसम्म। तर अरू ठाउँ जस्तो रहेन रहेछ क्या यहाँ पार्किङ चाहिँ, किनभने अरू ठाउँ त छाना बेगर त्यत्तिकै राखिदिएको हुन्छ नि त बाइकहरू। यहाँनिर चाहिँ टक्क छाना साना लगाइदिएर राम्रो व्यवस्थित बनाएर गाडीहरू राख्ने ठाउँ बनाएको रहेछ। अहिले चाहिँ त्यति धेरै बाइकहरू रहेन रहेछ होइन, नभए त यति बाक्लो गाडीहरू हुन्छ, तपाईँहरूलाई म भरे देखाउँछु, घर जाने बेलामा हुन्छ होला यति धेरै। अनि यहाँनिर चाहिँ हाम्रो साइकल पार्किङ पनि छ है।
अब तिहारको लागि झिलिमिली पनि लगाइसकेको रहेछ है, तर म राति आइनँ, राति आएको भए झिलिमिलीहरू देख्न सक्नुहुन्छ। यो सबै बल्छ नि त होइन राति, अनि यो फक्स लाइटहरू पनि बल्छ, एकदम बवाल देखिन्छ क्या राति पनि। त्यही हो गाइज। अपरेसन गरेर पट्टी सट्टी लगाइदिएको थियो डेडीको आँखामा, अहिले चाहिँ पट्टी खोलेर ड्रेसिङ गरिसक्नु भएको छ होइन। अनि आँखा चाहिँ अलिक रातो रातो देखिरहेछ। अनि अहिले चाहिँ कस्तो भइरहेछ डेडी, आँखा पोल्ने ओर्ने
ठिकै छ, राम्रै छ। अलिक बिजाएको छ अहिले,
अलिक बिजाउँदैछ? त्यो हिजोको त्यो ड्रप जस्तो लाउनु पर्थ्यो होला।
पर्दैन।
अनि अहिले अलिक कतिको देखिराख्नु भएको छ स्पष्ट?
अहिले त छ्याङ्गै देखिएको छ, तर अर्को आँखाले हो कि के हो अलिकति रिङ्गाटा चले जस्तो भइरहेको छ।
है एउटा आँखा चकिलो देखेर अर्को आँखाले नर्मल देखेर पनि होला नि।
त्यही भएर होला, त्यही भएर होला,
ए अलिक अर्को आँखा पनि अपरेसन गरेपछि चाहिँ ठिक हुन्छ होला।
बराबरमा आउँछ।
एकैचोटि चाहिँ गर्न मिल्दैन रहेछ दुइटै आँखा नि।
अब एक डेढ महिना पछाडि
एक डेढ महिना पछाडि फेरि अर्को आँखा गर्नुपर्ने हुन्छ। अब चाहिँ के भनेको छ अनि, अब चाहिँ घर जाँदा हुन्छ अरे कि?
डक्टर आउँछ 8-9 बजीतिर, अनि डक्टर चेक गराउने, त्यहाँ लाइनमा बसिएको चस्माको लागि अब कुन चस्मा लाग्छ त्यो चस्मा दिन्छ, त्यो चेक गराउने त्यहाँ
ए चस्मा पनि मिल्दैन होला अब त, चस्मा पनि मिल्दैन होला अब, एउटा आँखामा पावर चाहियो, एउटामा अलिक नर्मल नर्मल चाहियो नि त होइन।
त्यही खालको दिन्छ होला नि त।
यो त्यस्तै मिलाएर होइन। ए
त्यही खालको मिलाएर दिन्छ कि अब के गर्छ, त्यही चस्माको लाइनमा बसेको अहिले, अनि भरे फेरि अब चेक गर्छ होला, डक्टर आएर चेक गर्छ होला आँखा कस्तो छ भनेर, अनि बिदा गर्छ होला।
8-10 ए अनि 10-11 बजी चाहिँ बिदा हुन्छ होला नि।
त्यस्तै होला।
त्यही हो गाइज, अब 10 बजीसम्म चाहिँ पर्खिनु पर्ने हुन्छ, अनि चाहिँ सकिन्छ,
10 बजी 8-9 बजी आउँछ होला
जानुपर्ने हुन्छ। गाइज अब चाहिँ यहाँनिर डेडीको दामी दामी पार्कमा फोटो खिचिदिनु पर्ने अरे, पार्कमा फोटो खिचौँ न भन्नुभयो, अब म खिचिदिँदैछु गाइज। यहाँनिर चाहिँ टक्कसँगले यताबाट त देखिँदैन,
यताबाट
यतादेखि चाहिँ
पार्क निस्क्यो।
पार्क त। गाइज अब चाहिँ हामी घर जानु आँटेको होइन, डेडी चाहिँ त्यहाँ चिया खानुहुन्छ अरे, अनि घर जानु आँटेको। डेडीलाई चाहिँ यस्तो दामी कालो चस्मा दिएको छ, यस्तो दामी ह्यान्डसम देखिनु भएको छ। अब चाहिँ हामी चिया
एउटा फोटो खिची हेर त।
खाएर हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ। फोटो खिच्ने कहाँनिर?